ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद सूत्र 9। सूत्र: जाति देश काल व्यवहितानाम् अप्यान्तर्यः स्मृति संस्कारयोः एकरूपत्वात्। यस श्लोकले कर्म, समय र स्थान, जन्म र स्मृतिको गहिरो सम्बन्ध स्पष्ट गर्दछ। यसको अर्थ यस्तो हो, व्यक्तिहरूमा जन्म अर्थात् जाति, स्थान अर्थात् देश, समय अथवा काल आदिले भिन्न देखिए पनि अन्ततः स्मृति र संस्कार, पूर्व अनुभव र मानसिक छाप एउटै प्रकारको आधारमा काम गर्छ। जन्म, देश वा समयले केवल बाह्य भिन्नता मात्र ल्याउँछ, तर मनको अनुभव र संस्कारको स्वरूप एउटै हुन्छ, जसले व्यवहार र प्रवृत्ति तय गर्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, बाह्य अवस्था वा जन्म स्थानमा नअडिनु, बरु मन, स्मृति र संस्कारको शुद्धिकरण गर्दै आफ्नो कर्म र चेतनालाई सुसंगत बनाउनु नै वास्तविक साधना हो। यसले जीवनमा समान चेतना र स्थिरता ल्याउँछ, जुन आध्यात्मिक उन्नतिको मूल आधार हो। शब्दार्थ: जाति भन्नाले समाज वा प्रकृतिमा विभाजित वर्ग वा प्रकार बुझिन्छ। देशले कुनै स्थान वा भूभाग जनाउँछ। काल भनेको समय, व्यवहितानम भन्नाले कुनै कुरा व्यवस्थित, सुसङ्गठित वा चलायमान भएको अवस्थालाई जनाउँछ। अपिको अर्थ पनि हुन्छ। अन्तरेणम भनेको भेद, अन्तर वा भिन्नता बुझाउँछ। स्मृति भन्नाले स्मरण, सम्झना वा यादलाई जनाउँछ। संस्कार यह शब्दले मानसिक प्रभाव वा छापहरू बुझाउँछ। एकरूपता भनेको समानता, एकरूपता वा एकता भएको कारण जनाउँछ। यी सबै शब्दहरू मिलेर मानिसको वर्ग, समय, स्थान, संस्कार र मानसिक अवस्था बुझाउने आधार तयार गर्दछ। सरल अर्थ: जाति, देश र काल अनुसार भिन्न भए पनि स्मृति र संस्कारहरूमा कुनै भेद हुँदैन, किनकि तिनीहरू एकरूप छन्। अर्थात् मानिसहरू जाति, देश र काल अनुसार भिन्न हुन सक्छन्, तर तिनीहरूको स्मृति र संस्कारहरूमा कुनै भेद हुँदैन। स्मृति र संस्कारहरू सबै मानिसमा एकरूप हुन्छन्, जसले मानसिक संरचना र अनुभूतिको समान आधार तयार गर्छ। भावार्थ: मानव जीवनका स्मृति र संस्कारहरू अर्थात् मानसिक छापहरू सबै व्यक्तिहरूमा जाति, देश वा समयको भिन्नताभन्दा स्वतन्त्र रूपमा समान स्वभावकाहरू हुन्छन्। चाहे हामी जुनसुकै जाति, देश वा कालका मानिस हौँ, हाम्रो मनमा सृष्टि भएको स्मृति र संस्कारहरूको संरचना एकै प्रकारको हुन्छ। यसको अर्थ मानव चेतनाको आधारभूत मनोवैज्ञानिक संरचना समान छन्, जसले सबै मानिसहरूमा मानसिक प्रक्रियाको एउटै आधार तयार गर्छ। जीवन प्रेरणा: मानवता सबभन्दा ठुलो जाति हो, जहाँ स्मृति र संस्कारले हामीलाई जोड्छ। हामी सबैको मानसिक प्रकृति र अनुभवमा आधारभूत समानता छ। यसले सबै मानवप्रति सहिष्णुता, समझदारी र प्रेम बढाउन मद्दत गर्छ। जाति, भाषा वा संस्कृतिको भेदमा नफसी एक अर्कालाई बुझ्न र सहयोग गर्न प्रयास गर्नुपर्छ। मानवता नै सबभन्दा ठुलो जाति हो, जहाँ स्मृति र संस्कारले हामीलाई जोड्छ र एकतामा बाँध्छ। आध्यात्मिक विश्लेषण: स्मृति अर्थात् विगत अनुभवहरूको मनमा छाप र संस्कार अर्थात् अभ्यास र अनुभवको मानसिक प्रभाव सबै चेतनाको आधार हो। तिनको स्वरूप समान हुनुबाट मानव चेतनाको मानसिक प्रक्रिया सबैमा एकरूप हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यस एकरूपताले एक योग साधकलाई सबै जीवप्रति समदृष्टि अर्थात् समत्व राख्न उत्प्रेरित गर्छ। यही समझदारीले अहंकार र भेदको अन्त्य गर्दै आध्यात्मिक एकता स्थापना गर्न मद्दत गर्दछ। निष्कर्षमा भन्नुपर्दा स्मृति र संस्कार जाति, देश वा समय फरक भए तापनि सबै मानिसमा समान छन्। यसले मानव चेतनाको सादा र आधारभूत प्रकृति प्रकट गर्छ। मानव एकता, सहिष्णुता र प्रेमको आधार यही समान मनोवैज्ञानिक संरचनामा रहेको छ। योग अभ्यासले यस समानताको अनुभव गराएर अहंकार र भेदभावको बन्धनबाट मुक्ति दिलाउँछ र चेतनालाई उन्नत बनाउँछ। अब कैवल्यपाद सूत्र 9 को प्रश्नहरू। प्रश्न 1, जाति, देश, काल शब्दले के जनाउँछ? उत्तर, यसले व्यक्तिको जन्मजात, सामाजिक वर्ग, स्थान, भूभाग र समय, भूत, वर्तमान, भविष्य जनाउँछ। प्रश्न 2, व्यवहितानम शब्दको अर्थ के हो? व्यवस्थित, चलायमान वा सुसङ्गठित। यसले समय, स्थान र सामाजिक परिस्थितिको व्यवस्था जनाउँछ। 3, अप्यान्तर्य स्मृति संस्कारले के देखाउँछ? यसले जनाउँछ कि स्मृति, स्मरण र संस्कार मानसिक छापमा कुनै भिन्नता छैन, सबै मानिसमा समान प्रकारका हुन्छन्। 4. यस श्लोकले मानव चेतनाको दृष्टिकोणमा के शिक्षा दिन्छ? तर मानव जीवनका स्मृति र संस्कारहरू जाति, देश र समय फरक भए पनि समान स्वभावका हुन्छन्। यसले मानव चेतनाको आधारभूत संरचना सबैमा एकरूप रहेको देखाउँछ। 5. योगीको दृष्टिकोणमा यो श्लोकको महत्त्व के हो? उत्तर, यसले योगीलाई सबै जीवप्रति समदृष्टि राख्न उत्प्रेरित गर्छ। समानता बुझ्नाले अहङ्कार र भेदभाव घट्छ र आध्यात्मिक एकता अनुभव हुन्छ। अब बहुवैकल्पिक प्रश्न। 1. जाति शब्दले के जनाउँछ? उत्तर बी, सामाजिक वर्ग वा जन्मजात समूह। 2. देश शब्दले अर्थ के हो? उत्तर बी, स्थान वा भूभाग। 3. काल शब्दले के जनाउँछ? उत्तर भूत, वर्तमान, भविष्य। 4. स्मृति र संस्कार बीच के समानता देखाइएको छ? बी, जाति, देश, समय फरक भए पनि समान प्रकारका हुन्छन्। 5. व्यवहितानम शब्दले के जनाउँछ? उत्तर बी, सुसङ्गठित वा व्यवस्थित अवस्था। 6. श्लोक अनुसार स्मृति र संस्कारमा भिन्नता के कारणले हुँदैन? उत्तर ए, जाति, देश वा समयको फरक। 7. यस श्लोकले मानव चेतनाको कुन पक्षलाई देखाउँछ? उत्तर बी, मानसिक संरचना र संस्कारको एकरूपता। 8. योगीको दृष्टिकोणमा यस श्लोकको मुख्य शिक्षा के हो? उत्तर बी, सबै जीवप्रति समान दृष्टि राख्नु। 9. श्लोकले अहङ्कार र भेदभावले कसरी कम गर्छ? उत्तर बी, समानता बुझेर समदृष्टि राखेर। 10. यस श्लोकको आध्यात्मिक लाभ के हो? उत्तर बी, आध्यात्मिक एकता र समान दृष्टिकोण अनुभव। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपाद सूत्र अर्को भागमा। धन्यवाद।